लै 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 बल्ल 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 लेखी सस्नी हाँडी भन्दा काली, दिउँसो पनि गर्नुपर्छ बत्ती बाली बाली, माया लै लै लै।
तपाईँलाई आजभोलि चाहिँ गीत गाउँदा लाज लाग्छ अलिअलि?
आजभोलि
होइन लाज होइन, यो अलिक सबैले पहिले बाटोमा गर्दा सबैजना हाँस्थे क्या, अहिले त परिहाल्छ है, जिस्किएर यसै उदारो जस्तै यो पर्छ पर्छ।
तपाईँहरू दुईजनाको झगडा पऱ्यो भने कसले जित्छ?
अघि मलाई भन्नु पिट्दैन, एउटा खेलाउनेमा ताना तानी हुन्छ होला।
त्यस्तो खासै पिट्ने चाहिँ गाली होइन, गाली गर्ने।
के त बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई।
ऊ एआरको अनि ऊ मेरो एआर चाहिँ
ए तपाईँ चाहिँ अशोकको, उहाँ चाहिँ एआरको।
एआर चाहिँ
ए
जति धर्म गरे पनि दिनका दिन निहौ दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो तिर्न ऋण। एक नम्बरी सुन हो एक नम्बरी सुन, बा आमा भनेका जिउँदा देउता हुन्। फर्स्ट टर्नमा म पढ्न अलिक ट्यालेन्ट भइरहेको छु, पहिलेभन्दा अहिले ट्यालेन्ट छु।
हो,
10मा 10 जहिले ल्याउने गरेको छु। तिमीसँगै जुने मर्ने चाहना छ, ए चाहना छ।
फेरि
फेरि गाउनुहोस्
मलाई यहाँसम्म ल्याउने अनि साथ दिने अनि माया गर्ने, लुगा धोइदिने मेरो भाउजू।
अनि अशोक आजभोलि फेरि जसरी तपाईँ भाइरल हुनुभएको थियो नि, त्यसरी नै अर्की बहिनी आउनु भएको छ, कमला घिमिरे, चिन्नुहुन्छ तपाईँले?
तिमीसँगै जुने मर्ने चाहना छ मनमा, तिमी म बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुने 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 तिम्रै हुन मन छ।
भएको छ कि भएको छैन कमला घिमिरेको?
उहाँको हेरेको थिएँ मैले,
कुन गीत हेर्नुभयो?
चिया छानेर भन्ने।
चिया छानेको?
नौ डाँडा पारी छ मेरो माइती, नौ डाँडा पारी छ, सम्झ माइती सम्झ बेलैमा। बाटोमा गाउने जस्तै पढो भने अब तैँले मेहनत गरिस् भने त पछि ठुलो गायक बन्ने सफल हुनेछस्, राम्रो पढ्नु।
है।
यस्ता इन्टरभ्यूलाई त म लोबार दिन्छु।
ल समाउ, अशोकले समाउनु ल तिनटै।
म समाउँछु एउटा।
होइन, अशोक आफै समाएर बोल्ने, बिचमा भएन होइन, त्यो भएन हुँदैन क्या बिचमा राख्नु पर्छ।
ल एकजना यो होइन के।
तिनैजनालाई हाम्रो टिभीमा स्वागत छ है।
Thank you so much.
कस्तो भइरहेछ आजको सुटिङ?
राम्रै भइरहेछ,
राम्रै भइरहेछ। अनि तिम्रो रोल चाहिँ कस्तो थियो बहिनीको चाहिँ?
राम्रो छ।
डान्स गरेको थियो। अनि अशोकको कस्तो भइरहेछ?
मेरो राम्रै भइरहेको छ,
राम्रै भइरहेछ। अनि किन धेरै पछि देखियो नि त गीतमा?
किनभने मेरो अहिले लभ सब खेल्ने पनि अहिले उमेर भएको छैन, अलिक पढाइमा ध्यान गइरहेको छ, त्यही भएर। अनि आज चाहिँ दाइले टाइम मिलाएर यहाँ हाम्रो सुटिङ भएको।
अनि दुईजना आज चाहिँ दाइले टाइम मिलाउनु भएको। अनि दुईजना यति राम्रो हिरोइनहरूसँग हुनुहुन्छ, माया प्रेम कतिको भइरहेछ त?
ऊ एआरको होला अनि ऊ उता मेरो रोलमा होला।
ए
कुन चाहिँ कुन मन पर्यो?
हे म कम्पिन्छु अब कसरी भन्छु क्या त।
अनि अशोकको पढाइ कस्तो भइरहेछ त अहिले?
अहिले फर्स्ट टर्नमा म पढ्न अलिक ट्यालेन्ट भइरहेको छु, पहिलेभन्दा अहिले ट्यालेन्ट छु।
हो,
10मा 10 जहिले ल्याउने गरेको छु,
आजभोलि मिडियामा कम, पढाइमा ज्यादा हो? हो। अनि घर जानुभयो कि भएन त उता झापा?
त्यही भनौँ। मम्मी बाबा एयरपोर्टमा आउनुभएको थियो है घरमा, अनि त्यसपछि म वाइट दिदीहरूसित टिका लाएर अनि त्यसपछि म मेरो मम्मी ड्याडीहरू खासमा घर जानुभयो, त्यही भएर म अनि त्यसपछि अब अर्को दसैँमा फेरि जानेछु।
ए ए दसैँबाट यता जानु भएको छैन, अब अर्को दसैँमा जाने। बाबा मम्मी भेट्न आउनुहुन्छ होला नि त, यहाँ आउनुहुन्छ?
होइन, म वहीँ जान्छु होला सायद।
ए तपाईँ उहीँ जाने।
यारको तपाईँको झगडा पर्छ कि पर्दैन कहिले कहिले?
अब त्यस्तो झगडाको एन्सर नै नसुन्नु होइन, त्यस्तो होइन, झगडा मिलेर बस्ने गरेको छु।
कहिले कहिले सानो सानो मान्छे परिहाल्छ।
कहिले कहिले त परिहाल्छ है, जिस्किएर यसै उदारो जस्तै यो पर्छ पर्छ।
तपाईँहरू दुईजनाको झगडा पऱ्यो भने कसले जित्छ?
अघि मलाई भन्नु पिट्दैन, एउटा खेलाउनेमा ताना तानी हुन्छ होला।
त्यस्तो खासै पिट्ने चाहिँ गाली होइन, गाली गर्ने
के त गाली गर्ने मात्र
तपाईँहरू चारैजना एकै घरमा हो?
होइन।
होइन।
फरक फरक।
ऊ
को के भन्नु ठाउँ अनि ऊ
जोरपाटी, ए जोरपाटी का पार्टी गर्ने ठाउँमा।
अनि आज चाहिँ तपाईँ नाच्ने रोलमा हो?
हजुर।
तिनैजना नाच्ने?
चारजना।
को कसको जोडी त?
ऊ एआरको अनि ऊ मेरो। एआर चाहिँ हाम्रो
ए तपाईँ चाहिँ अशोकको, उहाँ चाहिँ एआरको।
एआर एआर चाहिँ आफ्नै।
ए अनि टङ्क सरले आजभोलि कतिको माया गर्नुहुन्छ त? पहिला जस्तै गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यस्तो होइन, माया त गर्नु परिहाल्यो। अब जसरी दाइले मलाई त्यसरी ल्याउनु भएको छ, माया गर्नुहुन्छ, एकदम खुसी लाग्छ।
धेरै माया गर्नुहुन्छ है।
कसले बढी माया गर्नुहुन्छ घरमा? सबैभन्दा बढी
भाउजूले, दाइले, सबैले,
सबैजनाले गर्नुहुन्छ। तपाईँलाई चाहिँ सबैभन्दा बढी कसको माया लाग्छ?
मलाई सबैको, मलाई यहाँसम्म ल्याउने अनि साथ दिने अनि माया गर्ने, लुगा धोइदिने मेरो भाउजू।
टङ्क दाईको
अनि अशोक आजभोलि फेरि जसरी तपाईँ भाइरल हुनुभएको थियो नि त्यसरी नै अर्की बहिनी आउनु भएको छ, कमला घिमिरे, चिन्नुहुन्छ तपाईँले? चिन्नुहुन्छ है? हेर्नु भएको छ उहाँको गीतहरू?
आज कमला घिमिरे दिदी पनि आइसकेछ।
हजुर आइसकेको छैन।
हजुर भन्नु,
उहाँको गीतहरू हेर्नु भएको छ कि भएको छैन कमला घिमिरेको?
हजुरले कमलाको गीतहरू हेर्नुभएको छ?
उहाँको हेरेको थिएँ मैले,
कुन गीत हेर्नुभयो?
चिया छानेर भन्ने।
चिया छानेको?
गाउन आउँछ तपाईँलाई कमलाको गीत? तपाईँको थोरै एउटा गीत गाइदिनुहोस् न सुरुको, मन बिनाको धन ठुलो गीत।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई, दुवै अति जरुरी छन् जिउनु पर्ने ज्यानलाई। Thank you.
तपाईँको पछिल्लो अर्को आमा गीत थियो नि, त्यो गीत पनि थोरै सुनाउन हामीलाई।
धन सम्पत्ति सबै सन्तान मेरी त्याउँछन्, सारा जीवन हामी सिध्याउँछन्। धन सम्पत्ति सबै सन्तान मेरी त्याउँछन्, सारा जीवन हामी सिध्याउँछन्, हामी सिध्याउँछन्। जति धर्म गरे पनि दिनका दिन नि हौ दिनका दिन, सकिँदैन बा आमाको तिर्न ऋण, हो नि हौ तिर्न ऋण। एक नम्बरी सुन हो एक नम्बरी सुन, बा आमा भनेका जिउँदा देउता हुन्, बा आमा भनेका जिउँदा देउता हुन्। Thank you so much.
तपाईँलाई स्कुलमा चाहिँ साथीभाइहरूले अनि स्कुलका सरहरूले गीत गाउन लगाउनुहुन्छ लगाउनुहुन्न?
त्यस्तो होइन, म अलिक पढ्नमा ध्यान दिने गर्छु बेला बेला।
पढ्नमा स्कुलमा हुँदाखेरि चाहिँ तपाईँ बेला बेलामा गाउनुहुन्छ। जस्तै स्कुलका कार्यक्रमहरूमा तपाईँ सबैभन्दा बढी गीत गाउने त तपाईँ नै हुनुहुन्छ होला नि होइन?
हजुर
अनि सरहरूले कतिको माया गर्नुहुन्छ?
माया गर्नुहुन्छ।
माया गर्नुहुन्छ। के भन्नुहुन्छ सरहरूले?
अब राम्रो पढ्नुपर्छ, पछि पढेन भने त्यस्तै हुन्छ त पहिले बाटोमा गाउने जस्तै। पढ्यो भने अब तैँले मेहनत गरिस् भने त पछि ठुलो गायक बन्ने सफल हुनेछस्, राम्रो पढ्नु।
राम्रो पढ्नुपर्छ भन्नुहुन्छ। अनि साथीहरूले के भन्नुहुन्छ?
साथीहरूले राम्रै भन्नुहुन्छ, मलाई त्यति
हजुर, तपाईँको बेस्ट फ्रेन्ड चाहिँ को हो?
मेरो बेस्ट फ्रेन्ड एआर र मानव।
एआर र मानव। एआर 2 कक्षामा, तपाईँ 1 कक्षामा पढ्दै हुनुहुन्छ होइन? घरमा तपाईँलाई एआरले कहिले कहिले नजानेको कुराहरू सिकाउनुहुन्छ कि सिकाउनुहुन्न?
बेला बेला
बेला बेला सिकाउनुहुन्छ। अनि तपाईँहरूलाई कस्तो लाग्यो त आज अशोकसँग सँगै भिडियो खेल्न पाउँदाखेरि तपाईँहरू दुईजनालाई चाहिँ?
राम्रो लागेछ।
राम्रो लागेको छ। योभन्दा
कहिले चिन्नु भएको थियो अशोकलाई?
चिन्नु भएको थिएन, आज चिन्नुभयो होइन?
मन बिनाको धन ठुलो भन्ने गीत सुन्नु भएको थियो पहिला?
गाउन आउँछ? आउँछ? ल थोरै गाउनुहोस् न त। उहाँलाई आउँदैन, तपाईँले गाउनुहोस् न।
उता
तिमी नि गीत गा न।
को दिदी को बहिनी हो
दुवैजनाले एकैचोटि गाउनु।
ल एकैचोटि गाउनु ल।
तपाईँ दुईजनामा? को दिदी को बहिनी त्यो तपाईँ दुईजनामा?
ऊ दिदी ऊ बहिनी
म दिदी ऊ बहिनी।
हो? ए दिदी बहिनी है।
कसरी चिन्छन् थाहा छ? उसको यहाँ परेला काटेको छ, उसको छैन।
ए नत्र भने एउटै दुरुस्तै दुवैजना झुक्किन्छन् होला नि मान्छे है। मम्मी बाबा त झुक्किनुहुन्न नि?
खासै चाहिँ झुकेको छैन।
अनि ल अब दुवैजनाले चाहिँ अनि अशोकसँगै एकजनाको एकचोटि गीत गाऊँ न त, मन बिनाको धन ठुलो है। ल अशोकले गाऊँ न, त्यसपछि सँगै सँगै गाऊँ है त।
ल
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
जस्तै अशोकले पहिला भनौँ न तपाईँले गाउनु भएको पहिला गाउनु भएको गीत र अहिले गाउनु भएको पहिला अरू अरूको गीत गाउनुहुन्थ्यो होइन, त्यो पनि निकै मिठो सुनिन्थ्यो। तपाईँले ती गीतहरू गाइदिनुहोस् न, पुरानो गीतहरू हुन्छ नि जुन तपाईँले पहिला गाउनुहुन्थ्यो, जुन झापामा भाइरल हुनुभन्दा अगाडि गाउनुभएका गीतहरू गाइदिनुहोस् न एउटा दुईवटा।
कुन थियो? के पो थियो? माइतीलाई होइन नि, होइन
ल
एउटा ऱ्याप जस्तो थियो नि।
ऱ्याप जस्तो, मतलब हिमाल चुली पल्लोपट्टि।
ऱ्याप जस्तो थियो नि एउटा। हो हो त्यो
ए
त्यो गाइदिनुहोस्, गाइदिनु न।
यो अलि
लाज लाग्छ कि आजभोलि त्यो गीत गाउँदाखेरि?
होइन, अहिले यो गाउँदिनँ, एकछिनमा, अहिले यो पछि गाउँछु।
सुरुवातका तपाईँको भिडियोहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न? पहिला तपाईँले गीत गाउनुहुन्थ्यो नि गाउँमा हुँदाखेरि।
पहिला पहिलाको भिडियो हेर्नुहुन्छ, कस्तो लाग्छ त्यो भिडियोहरू हेर्दा अहिले आफूलाई?
हेरेको थिएँ। ल नाइन बन्धु लगाउँछु है त।
नाइ नभन्नु
हो तिमीसँगै जुने मर्ने चाहना छ, ए चाहना छ।
ल फेरि
फेरि गाउनुहोस् न,
एकछिन है, तिमीसँगै जिउने, यो वाला बिर्सेँ ल एकछिन। ए तिमीसँगै जिउने मर्ने चाहना छ, के भन्छ? ए मन, ए हे तिमीसँगै जिउने मर्ने चाहना छ मनमा तिमी।
अर्को गाउनुहोस् न त, हिन्दी गाउनुहोस् न त। हिन्दी पनि गाउनुहुन्थ्यो त तपाईँले, हिन्दीमा अझ पछाडि नेपाली मिसाएर गाउनुहुन्थ्यो त झन् मिठो सुनिन्थ्यो, त्यो चाहिँ गाउनुहोस् न।
एकछिन है, तिमीसँगै जिउने चाहना छ मन, चाहना छ मनमा। आयो फेरि फेरि बाटो छ। फेरि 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 नाइन बन्धुला, फेरि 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 नाइन बन्धुला, हो तिमीसँगै जिउने मर्ने चाहना छ मनमा, तिमी म बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुने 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 तिम्रै हुन मन छ, फेरि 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 नाइन बन्धुला, फेरि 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 नाइन बन्धुला।
यो फिल्म हेर्नु भएको छ तपाईँ?
हेरेको थिएँ। अनि पहिले म यही खासमा बाटोमा गाउँथेँ, मैले यो सुनेपछि अहिले यो बाटोमा गाउँथेँ, अनि अरू पनि गाउँथेँ।
तपाईँले बाटोमा गाउने अरू अरू गीतहरू चाहिँ पहिला पहिला पुरानो तपाईँको अहिलेका भनौँ न गीतभन्दा पुरानो दर्शकहरूले चाहिँ पुरानो गीतहरू तपाईँले पहिला गाउनुभएको गीतहरू बढी सुन्न मन पराउनुहुन्छ।
त्यो ऱ्याप जस्तो।
तपाईँका पुरानो भिडियोहरू अहिले पनि दर्शक धेरै हेर्नुहुन्छ।
एउटा दुईवटा गीत छ त्यो पनि।
अर्को गाउनुहोस् न,
माइतीलाई भनेर घाँसको माला गायो नि ओइलेर, माइतीलाई भनेर घाँसको माला गायो नि ओइलेर, सम्झ माइती सम्झ बेलैमा, सम्झ माइती सम्झ बेलैमा, नौ डाँडा पारी छ मेरो माइती, नौ डाँडा पारी छ, नौ डाँडा पारी छ मेरो माइती, नौ डाँडा पारी छ, सम्झ माइती सम्झ बेलैमा। Thank you.
अब अर्को गाउनुहोस् न।
हिमाल चुली पल्लोपट्टि रुपिल कपाल कोर्छ, फटेङ्ग्राले हलो जोत्छ, झिँगा डल्लो पर्छ, माया लै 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 बल्ल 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 लेखी सोच्ने हाँडी भन्दा काली, दिउँसो पनि गर्नुपर्छ बत्ती बाली बाली, माया लै लै लै।
तपाईँलाई आजभोलि चाहिँ गीत गाउँदा लाज लाग्छ अलिअलि?
आजभोलि
होइन लाज होइन, यो अलिक सबैले पहिले बाटोमा गर्दा सबैजना हाँस्थे क्या, अनि यो कमेडी पनि गीत हो त्यही भएर।
हिजो हामीले हेरेको थियो, हिजो हामीले हेरेको थियो कि हाँसेको।
तपाईँहरूले हेर्नु भएको थियो? हिजो हेर्नु भएको? योभन्दा अगाडि हेर्नु भएको थियो पहिला पनि?
अशोकको पहिलाको इन्टरभ्यू हेर्नु भएको थियो भिडियो गाउँमा हुँदाखेरि हेर्नु भएको थियो तपाईँ?
पहिला थाहा छैन मलाई।
यसो तपाईँले हिन्दी गीत पनि गाउनुहुन्छ नि, एउटा हिन्दी गीत गाइदिनुहोस् न।
त्यसो नि लेख्न वाला लेखिया नसीबा यो अलिक उल्टो उल्टो गीत छ क्या।
हुन्छ, त्यही जस्तो हुन्छ त्यस्तै गाउनुहोस् न, पहिला तपाईँले जसरी गाउनुहुन्थ्यो त्यसरी गाउनु।
ल लेख्न वाला लेखिया नसीबा धर्थ विदुर लालु मेरा, लेख्न वाला लेखिया नसीबा धर्थ विदुर लालु मेरा। Thank you so much, bye bye. आफ्नो।